Nepal School Sports Federation and all the medias respectively. So आज यो इभेन्टमा एज अ नेपाली चेयरम्यान बोल्नु पाउँदाखेरि म निकै नै कृतज्ञता आफूलाई ठान्दछु। वेल, बिङ ए प्लेयर, म जहिले पनि एउटा, being a player, I always believe कि कुनै पनि देशमा, कुनै पनि सेक्टरमा चाहिँ डेभलपमेन्ट हुनुपर्छ भने त्यो ग्रास रुटबाट नै हुनुपर्छ भन्ने मान्यता बोकेर म अगाडि बढेको थिएँ। र त्यसै कारणले नेपालीको जहिले पनि हामीले हिस्ट्री हेऱ्यौँ भने पनि नेपालीले जहिले पनि मेन स्ट्रिम कुनै इभेन्ट गर्नुभन्दाखेरि ऊ ग्रास रुट लेभलबाट नै प्रत्येक जिल्लामा, प्रदेशमा, स्थानीय स्तरमा पुगेर र नेसनल लेभलसम्म ल्याएर चाहिँ हामीले चाहे त्यो खेलाडी होस्, चाहे कुनै स्पोर्ट्स सेक्टरमा होस्, चाहे अथवा कुनै पनि कम्पिटिसनमा होस्, त्यसरी हामी प्रत्येक जिल्लाहरूमा पनि गएर एटलिस्ट एउटा प्लेयरलाई अथवा कुनै ट्यालेन्टलाई चाहिँ नरिस गर्ने काम नेपालीले विगत 10देखि 12 वर्षसम्म गर्दै आइरहेको छ। र so I'm very very proud to be part of this event, and I like to thank PABSON again and Nepal School Sports Federation for collaborating for this mega event. Hopefully विगतको इभेन्टहरूमा पनि जसरी मिडियाहरूले चाहिँ म खेल जीवनमा हुँदाखेरि समेत जसरी सपोर्ट गरिराख्नु भएको थियो, पछि हामीले अरू इभेन्टमा पनि जसरी सपोर्ट गरिदिनु भएको छ, होपफुली यो इभेन्टमा पनि उहाँहरूले यसरी नै माया, एउटा सपोर्ट देखाउनुहुन्छ भन्ने हामीले आशा बोकेको छौँ। र यो इभेन्टलाई चाहिँ हामीले भनौँ न प्रत्येक जिल्ला स्तरीयदेखि लिएर नै माथिसम्म ल्याउनुको लागि निकै एउटा च्यालेन्जेसहरू हुनेछ। त्यो च्यालेन्जहरूमा सबैले एउटा साथ दिनुहुन्छ भन्ने म राख्दछु। र hopefully this is not event, this is a celebration for all the kids. So यस कारणले चाहिँ यो इभेन्टलाई चाहिँ हामी सबैले आफ्नो आफ्नो सेक्टरबाट उठेर यसलाई चाहिँ भव्य र सभ्यको साथ सेलिब्रेट गर्नुपर्छ भन्ने मलाई लाग्दछ। Thank you so much.